ल हेर्नुहोस् त साथीहरू, कति धेरै खोर्सानी।
यहाँ खोर्सानी।
हामी होइन यी ल खोर्सानी।
हेलो, हाई, नमस्ते, सेवा, नमस्कार साथीहरू। आज म फेरि पनि नयाँ भिडियो, नयाँ दिन, नयाँ भिडियोको साथ उपस्थित भएको छु। म एकान अम्बुले। अनि साथीहरू, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, आरामै छु। अनि आज चाहिँ फेरि थाहा पाइसक्नुभयो होला मेरो थम्बनेल टाइटल हेरेरै आज हाम्रो काम, मेरो काम के रहेछ भन्ने कुराहरू, र पनि मैले तपाईँहरूलाई भिडियो मार्फत अनि डिटेलली तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला है त साथीहरू। म चाहिँ माथि डाँडा आइपुगेँ यहाँ। अब म डाँडा आइपुगेँ तलदेखि। अहिले चाहिँ म मोलङ गाउँपालिका रामपुरमा छु। म पुग्ने चाहिँ फेरि अब रागादीप भन्ने ठाउँमा पुग्नु पर्नेछ। हाम्रो गाउँ ठाउँ चाहिँ यस्तो छ। यता हाम्रो मोलङ गाउँपालिकाको सेप्ली, ओखलढुङ्गाको सेप्ली झर्ना भन्ने सुन्नुभयो होला। त्यो झर्ना चाहिँ यो ठ्याक्कै यो खोला है, यो खोला हुँदै आएको हो नि, त्यहाँ देख्नुभयो कि भएन। यो व्हाइट कलरको यहाँ हो, त्यसको पुच्छर हो। यहाँदेखि ठ्याक्कै माथि भित्र पर्छ सेप्ली चाहिँ। अनि 100 मिटरको हाराहारीमा छ हाम्रो झर्ना। पछि म भिडियोमा देखाउने छु। अनि हाम्रो बाटो, हाम्रो ठाउँ यस्तो छ। म पुग्नुपर्ने पारी हो। मेरो बाटो चाहिँ यस्तो छ है साथीहरू, म यस्तो भएर जानुपर्ने हुन्छ। पानी परेको छैन अहिले बिहानको समयमा। पानी पऱ्यो भने झन् डेन्जरस हुन्छ यो बाटोहरू, एकदमै चिप्लो बाटो, भिरालो छ। अहिलेको म जाने बाटो चाहिँ यस्तो छ है, यस्तो छ साथीहरू। यस्तो हुँदै जान्छु। यता हामी बसेको रामपुरमा चाहिँ सिँचाइको लागि यो चाहिँ कुलो छ यस्तै। ल कस्तो राम्रो भ्यू देखिरहेछ है। हेर्नुहोस् त हाम्रो प्रकृतिले भरिएको ठाउँहरू। म आएको बाटो चाहिँ यो बाटो आएको हो। अनि हाम्रो यो पोक्तिङ खोला भन्छ यो ठाउँ। अनि चाहिँ यो हुँदै जानुपर्छ। यहाँ कस्तो डेन्जर ठाउँ छ कि यहाँ अलिकति केयरलेस भयो भने झरेर कहाँ पुगिन्छ सिधै। हेर्नुहोस् है साथीहरू, सो डेन्जरस। यस्तो छ, यस्तो यहाँदेखि डुम। कति धेरै पानी ल्याएको हो भरि। मेरो बाटो यो ओह्रालो सुरु हुन्छ। यो जङ्गल छ यहाँ मुनि। अब म चाहिँ यो जङ्गल छिरेर अनि त्यो निस्किनु पर्ने हुन्छ। त्यहाँदेखि आजको हाम्रो घर चाहिँ यता हो, हाम्रो गाउँ, हाम्रो खेतहरू यो ठुलो खेती लाग्छ है यता हाम्रो एरिया यस्तो छ। तपाईँहरूकोतिर कस्तो छ साथीहरू? ल मेरो जाने बाटो यो जङ्गलको बाटो, यहाँ एकान्त जङ्गल छ, यहाँ सुनसान छ। यस्तो बाटो हुँदै जानुपर्छ साथीहरू। यस्तो छ हाम्रो जङ्गलको बाटो, हाम्रो मेन बाटो ठाउँ यहाँ। अनि अलिक तलतिर पनि छ है। यस्तो छ। वर्षामा पानी आउँदा चाहिँ ठ्याक्कै अब ठुलो पानी पऱ्यो भने चाहिँ अनि यो हाम्रो पुललाई छोएर पनि यो भत्काएर सबै लगिदिन्छ, अनि अर्को नयाँ बनाउनु पर्ने हुन्छ साथीहरू। यस्तो छ हाम्रो ठाउँ। म चाहिँ यही बाटो अघि चाहिँ म उकालो लाग्छु। यस्तो छ डेन्जर, भारी र बच्चा, सानो बच्चालाई चाहिँ गाह्रो हुने रहेछ है यो ठाउँमा चाहिँ। हेर्नुहोस् है त, आमामामा, खोर्सानी त यो सबै खोर्सानीको बोटै साथीहरू। यहाँदेखि उता साइडमा पनि छ 4-5 घरा ठुल्ठुलो। यहाँ त हेर्नुहोस्, परिश्रम मेहनतको फल, रातो न रातो। यहाँ क्यामेरामा चाहिँ देख्नु सकिँदैन, त्यहाँ बाहिर त कति धेरै। Oh my God. यस्तो रहेको छ है हाम्रो खेतहरू। यहाँ एकजना दाइले कटहर बनाउनु छ यहीँ यहाँनिर बस्नुहुन्छ। अब चाहिँ प्रायः जसोले खेती लगाइसक्नु भएछ साथीहरू। अनि यस्तो छ, यस्तो। म चाहिँ अघि त्यो पारीबाट आएको, पारीबाट आएको। अनि हाम्रो घर चाहिँ यो भित्र छ उता। यहाँ हुँदै यहाँ हेर्नुहोस् त, हेर्दा रमाइलो सुन्दर लाग्छ। गाह्रो छ साथीहरू, गाह्रो छ गाउँमा जिउनु पनि, रमाइलै हुन्छ। ल म चाहिँ मेरो घर आइपुगेँ, गाउँको घर। यता यस्तो छ। साथीहरू, म चाहिँ यहाँ ससुरा कान्छाकोमा टिमुर छ क्या, यहाँ मिठो छ, अलिकति टिपेर लानु पर्यो। यहाँ काँचो काँचो, ए यसको सेन्ट नै छुट्टै छ। ल फाइनली म चाहिँ टिमुर यति टिपेको छु, यति। अब म लगेर जान्छु। अब म चाहिँ यो तल जानुपर्ने हुन्छ हाम्रो खेतमा। अनि यस्तो छ सरर हाम्रो गाउँ। अघि म पार यता हुँदै आएको, यता हुँदै यता निस्केँ, म फेरि यता जानेछु। अनि हामी चाहिँ पारी जान्छौँ अहिले भरे। आजको मौसम चाहिँ यस्तो छ, अहिले एकछिन खोल्छ होला। यस्तो छ है खुल्ला आकाश। यहाँ कुलो योजनाले गर्दा हाम्रो सिँचाइको पानीहरू यसरी कुलो बनाएको रहेछ। यो ओह्रालोको पनि हाम्रै खेत हो यताको, त्यहाँदेखि तल पनि छ त्यो खाली, अब हामीले भोलि रोप्ने यता। अनि तल चाहिँ अरूले कमाउँछन्। अनि यो साइडको पनि अरूले कमाएको रोपिसकेको रहेछ। पारी पनि त्यस्तै छ। अनि यता साइड पनि अरूले कमाउँछन्। ल साथीहरू, हामी चाहिँ यहाँ बिउ खेल्दैछौँ तल खेतमा। मेरो कान्छाले भनेको सबै बिउ खेल्न लगाएको एकसाथ आयो रे, अनि जमिन सहित आयो रे, जमिन माटोसँग आयो भनेको हो। च्याम्पू केसँग आयो रे सानो?
माटो।
जमिनसँग एकसाथ आयो भन्दै थियो होइन? ल अब ऊ पर यो सबै सक्नुपर्छ है अब हामीले। ल ओके।
बरु म ढुङ्गामा राखिदिएर यस्तो यस्तो पो गर्छु।
के गर्छु? तिमी चाहिँ भर्खर स्टार्ट गरेको, अब सक्नुपर्ने छ। अहिले अरूहरू पनि आउनुहुन्छ, पिपीहरू होइन, गाउँको सासूहरू। अलिक सन्चो छैन क्या, मलाई रुघा लागिरहेछ नि, त्यही भएर।
हामीले उतासम्म पुगायौँ भने पिपीहरू आउनुहुन्छ।
पिपीहरू आउँदा पर पुर्याउनु पर्छ है, अब बल गर्नुपर्छ है अब हामी है। अब मम्मीले बनाउने हो। कालो न कालो, अनुहार न दनुहार, पाण्डव सुनुवार भएछ।
अल्ले ए खोइ भयो र भएको छैन। अल्ले गाइजहरू, यहाँ चाहिँ होइन हाम्रो छ्यामा, हाम्रो मैजू, यता पिपी, अनि यता पिपी, अनि यता च्याम्बु भन्ने डन, यता बहिनी च्याम्बु कि के रे?
यता हामी चाहिँ बिउ उखाल्दैछौँ है, धानको बिउ।
कसरी बोल है।
अनि यो चाहिँ हाम्रो गाउँघरको सबैजनाको खेतबारी हो।
सबैजनाको।
अनि सबैजना भन्नु परेन। ए।
अब र्यान्तेको लास्ट ऊ होला यही खोली।
हाम्रो र्यान्तेको लास्ट यही हो। यो चाहिँ हाम्रो सुस्मिता छेमाको बारी है। हेर्नु हेर्नु, बम भएको छ हाम्रो सुस्मिता छेमा। आमामामा, लास्टै बम भन्नु। च्याम्पो भ्लग बनाउने हो।
उसलाई नै आउँछ, बोल्छ।
थुमु के थुमु?
बिउ खेल्नु।
मलाई बिउ उखाल्न आउँदैन क्या, कहिले उखाल्दिनँ त म।
मेरो च्याम्पूलाई भनेको हो नि त है, झुट बोल्नुहुन्छ है दादाले। दादाजी झुट बोल्नुहुन्छ तपाईँ चाहिँ।
ल।
ल, हामी चाहिँ यहाँ बिउ उखेल्दैछौँ, काम गर्दैछौँ यहाँ। अझ मेरो रुगा लागेर कस्तो। यहाँ हाम्रो आमा हुनुहुन्छ।
ल,
हाम्रो भान्जा साहेबले हाम्रो अर्ग्यानिक ब्याडी खानुहुने रे, ब्याडी। यहाँ हाम्रो सासूलाई सुर्ती मागी मागी बनाएर खानुभएको छ। स्टोरी हो, स्टोरी। कस्तो छ कान्छा, ठिक छ? थाक्यो?
अघि कस्तो दामी दामी नाच्यो, मेरोमा गीत राम्रो राम्रो
थियो। नाच्छ यो। यो मेरो यो च्याम्पो बिरामी भए पनि के फुर्तिलो हुन्छ क्या, यसको चाहिँ के गुण हो?
अच्छा, नाच्नु
बिरामी भएको जस्तो नि हुँदैन।
यो चाहिँ होइन, छोटो मने जस्तो हुन्छ, केटी ल्याउँछ कि भन्छु, डर पनि लाग्छ।
मेरो च्याम्पूलाई त जोजु दादाभन्दा अगाडि नै बिहे गर्छ भनेको छन्। कसो हो?
होइन च्याम्पू?
यो त साँच्चै
नामै त, नाम नै त छोट्टु। म्याङमाले कसको मोबाइल हेरेको त्यो भित्र?
मेरो।
त्यो केटाकेटीहरू त अहिले एकछिनमा पानी। अब हामी चाहिँ खाजा खाने तर्खरमा छौँ। कसरी बस्नुभएको है च्याम्पू? तिम्रो रेनकोट खै? मेरो कान्छाको रेनकोट बनाइदिएको। म्याङमाको रेनकोट। म्याङमा चाहिँ आज बोलेको पनि छैन, मोबाइल हेरेर दादाको हो। पानी पर्नु लाग्यो।
आता, आता।
दाँत हुँदैन होला।
मम्मी,
ल।
खाती
अब चाहिँ खाएको ल।
कान्छा, अझै कान्छी मेसेम कप आखरी राप्ता। युक्सु कडा गरिदिनु त छ।
केमा? केमा? नढाँटी।
चिनी लागेछ।
छ, रेनकोट मन पर्यो?
मलाई त यो ऊ त मिठो लाग्यो चामा त।
बोलाएको थियो एकचोटि।
मन पर्छ है।
एम अपिया
छैन फेरि बारी।
अपिया थेम्स ताम रहेछ क्या म्याम, मिना भातिमी। गदिङ लोङ मा प भातिके। दिल छ जिरमाङ यु।
जहन।
चार जकिङ।
बुलाइ त छेमाम दिउ जाउँ।
यी जी होरिङ आस्पाको।
कतिजनाले खा?
मम्मी कति वर्ष हुनुभयो अरे?
अब के वर्ष गिन्ती?
यहाँ हेर्नुहोस् है, मेरो सासू आमा यहाँ 11 सालको, 11 सालको हुनुहुँदो रहेछ, तर नागरिकमा चाहिँ 13 सालको। 11 सालको मान्छे यत्रो यङ देखिनुहुन्छ। हेर्नुहोस्, अर्ग्यानिक गाउँघरको मान्छे, अर्ग्यानिक खाने मान्छे यस्तो हुन्छ।
मैले त आजसम्म औषधि केही पनि खाएको छुइनँ है।
अनि?
खाएको छुइनँ।
तर तपाईँ भर्खर 50-60 त्यस्तै नि?
त्यस्तै।
माम छपरी तपाईँ कति वर्ष रे? तपाईँ कति वर्ष रे? कति सालको रे?
18 साल।
18, 19, 20, 30, 40, 50, 60, 70, 80। तपाईँ 60, 61, 62, 62 वर्ष हुनुभयो है। 62 या 63, 64, 64। ल है साथीहरू, हामी चाहिँ अब घर हिँडेको। यस्तो बिजोग छ छोराहरूलाई, छोरा र छोरीलाई। के रे कान्छा यो? रेनकोट, गाउँघरको रेनकोट कान्छा। मेरो छोराले रेनकोट भन्दै थियो र रेनकोट ओढेर चाहिँ जाँदैछौँ। अब यति आधा सक्यौँ, आधा बाँकी छ। ल अब चाहिँ पानी पर्न थाल्यो। अब हामी चाहिँ घुम्टो ओढेर काम गर्छौँ। अवस्था यस्तो छ। अब है नानीहरू, पानी परेर हिँड्ने बेलामा पानी पऱ्यो क्या साथीहरू। अब अहिले त्यो फड्केलाई चाहिँ पार गर्नु धेरै गाह्रो हुन्छ, त्यही भएर हामी चाहिँ अब हिँडेको। हजुर। भोलि चाहिँ हाम्रो स्कुल छ नि त, त्यही भएर हामी जानुपर्ने भयो। घरमा पनि कोही हुनुहुन्न। ल, हाम्रो खेतहरू यस्तो छ, यस्तो। ल है साथीहरू, यो चाहिँ हाम्रो गाउँको खोर्सानी। ल हेर्नुहोस् त साथीहरू, यो सबै यो गराएको यो सबै खोर्सानी है। हाम्रो मेहनती दाजु, हाम्रो राँगादीपको प्रेम दाईले लगाउनु भएको खोर्सानी। बिचरा उहाँ चाहिँ अब व्यस्तताको कारणले खोर्सानी टिप्ने बेला भयो, अहिले टिप्दै हुनुहुँदो रहेछ खेतमा। कति धेरै हेर्नुहोस् त, सबै मैले पानी परेर मैले फोटो खिच्नै सकिनँ क्या, कत्रो ठुल्ठुलो परेको। ल है त, मैले चाहिँ जिन्दगीमा यस्तो खोर्सानी फलेको देखेको थिएन, पहिलोचोटि, पहिलोचोटि। कस्तो लाग्यो? यो चाहिँ हाम्रो ओखलढुङ्गा जिल्लाको मलङ गाउँपालिकामा फलेको। हाम्रो मेहनती दाजु हुनुहुन्छ एकदमै। कति सय बोट छ है दाजु?
धेरै छैन बहिनी, 2022 जति मात्रै छ।
2022।
2000देखि 2200 होला बहिनी।
यो दुई तिन खालको रहेछ नि।
हजुर।
दुई तिन खालको क्या हो नि?
यसैमा यस्तो नम्बर आउँदो रहेछ कि।
ए, यो चाहिँ झन् पिरो हुन्छ होला हौ दाजु, यो चाहिँ।
बिरुवा चाहिँ छानेरै उयो गरेको हो खासमा।
हजुर।
तर यो लाम्चो पनि निस्किदियो कि।
यो लाम्चो त झन् मिठो जस्तो लाग्थ्यो। एक साल तपाईँकोबाट बिरुवा लगेको थियो। यसरी लडेर बिजोग छ। खोर्सानीहरू त कति हो कति साथीहरू। आम्मामा, उता पनि झन् कति छ कति छ। यो बाहिरबाट देखेर हो, भित्रबाट त लडेर उसको ज्यानले थाम्नु नसकेर सबै लडिरहेछ। ल हेर्नुहोस् त साथीहरू, कति धेरै खोर्सानी।
यहाँ खोर्सानी नै खोर्सानी छ।
नानी बिस्तारै नतान्नु हुँदैन नि यहाँ त।
यहाँ हुनुहुन्छ।
हाम्रो च्याम्पु कान्छाले भतिजले चाहिँ यहाँ भिडियो गर्दैछ। हामी खोर्सानी टिप्दैछौँ। खोर्सानी यसरी पाकेको छ। यी क्रेटमा यसरी टिपेको छौँ हामी, क्रेटमा यसरी टिप्दैछौँ हामी, होइन? यी ल, खोर्सानी यो पालि राम्रो फलेको मान्नुपर्छ यतिको।
यो 4 4 ग्राम छ। यत्रो।
कति धेरै छ नि श्याम।
यहाँ
चाहियो भने कन्ट्याक्ट गर्नु होला।
9844659512मा।
9844
659512।
6595। अर्ग्यानिक, अर्ग्यानिक। यो विषादी
9844659506मा।
जिरो।
कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। यहाँ मेरो भिडियोमा कन्ट्याक्ट गर्नु होला साथीहरू
उता उताबाट
ल 9844659506 मा कन्ट्याक्ट गर्नु होला खोर्सानी चाहिएमा।
चाहिएमा। हाम्रो ओखलढुङ्गाको अर्ग्यानिक अकबरे
अकबरे
कम्पोस्ट मल हालेको,
रागादीप रागादीप
एकदमै राम्रो अर्ग्यानिक, पुरा कम्पोस्ट मल मात्रै हालेको
कम्पोस्ट कि रासायनिक पो? Compost local brand
local brand हो यो। यसमा
दर्रो फलेको छ।
गाईको र भैँसीको गोबर भन्दा अरू मिसाएको छैन, विषादी प्रयोग भनेको गरेकै छैन।
हालेको छैन, एकदमै फ्रेस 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 छ है।
फ्रेस छ, एकदमै फ्रेस छ,
यी खोर्सानीको रुखहरू त दामी छ।
दामी छ।
दामी छ, दामी छ।
परदेखि
यता देख न, यहाँ भुइँमा लडेको सुतेकोहरू, तर भाग्छ होला। यताबाट आऊ, यताबाट यहाँ आउन त कान्छ।
सुतिरहेछन् यिनीहरू खोर्सानी। भट्ट
ओके गर, यहाँ चिप्ला गर्छ अरू।
हेर्नु है खोर्सानी खोर्सानी। ए भुइँमा लडेको छ, भुइँमा कति लडेको छ।
भुइँमा देखाउनु न त्यो कति धेरै यहाँ
ए सुतिरहेछन्। ए हजुर,
ओखलढुङ्गा जिल्ला मलुङ गाउँपालिका वार्ड नम्बर 8 मा फलेको हो अकबरे खोर्सानी भनेर बोल त।
भन्नु न। ओखलढुङ्गा जिल्ला भन्नु,
ओखलढुङ्गा जिल्ला मलुङ गाउँपालिका
मलङ गाउँपालिका वडा नम्बर 8
वडा नम्बर 8
रागादीपमा फलेको
रागादीपमा फलेको
हाम्रो अर्ग्यानिक
हाम्रो अर्ग्यानिक
अकबरे खोर्सानी
खोर्सानी चाहेमा हजुरहरूले
चाहिएमा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन न,
चाहिनेमा
कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।
कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
9844
9844
65 95
98
65
06।
06।
कन्ट्याक्ट गर्नु होला।
ए खोर्सानीको दामी फलेको छ।
दामी
ऊ चारको उयो छ, एउटा त्यहाँ, एउटा त्यहाँ, एउटा त्यहाँ, एउटा त्यहाँ।
कति धेरै कति है। मान्छे एकजना हुनुहुन्छ बिचरा दाइ, मान्छे चाहिँ एकजना हुनुहुन्छ काम गर्ने।
ऊ यहाँ यहाँ हामी साग गर्दैछौँ।
ल अफ गर न अब, अघि नै त्यत्रो गर्यो अब। ल हामी चाहिँ जाँदैछौँ, घर फर्किँदैछौँ। यस्तो झोरमा पानी परिराखेको छ, सिम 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 अलिअलि, सिम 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 अलिअलि पानी परिराखेको छ। अनि मेरो डोको चाहिँ दाइले खोर्सानी बोक्नुभयो, उहाँ नि हाम्रो रामपुर बजार जानुहुने रहेछ। उहाँ चाहिँ अगाडि गइसक्नुभयो। अनि हामी चाहिँ नानीहरूसँग बिस्तारै जाँदैछौँ। के भयो? खै जुकाले खाएको हेरौँ त। मेरो कान्छालाई चाहिँ अर्कोमा होइन जुकाले टोकेछ क्या साथीहरू। यहाँ
अलिकति खाइरहेको छु। मलाई चाहिँ यार जुकाले टोकेछ यो।
यिनीहरूलाई अब घर पुग्ने, घर पुगेपछि रेस्ट गर्ने नुहाएर। ल जुकाले टोकेर अघि मेरो कान्छाले एउटाले टोकेछ, अनि फेरि अर्को फर्किँदैछौँ साथीहरू। यही हालतमा छौँ, पुग्नु अझै टाइम लाग्छ, अझै अब आधी घन्टा जति लाग्छ होला सायद। यस्तो छ चिप्लो बाटो, बिस्तारै हिँड है नानीहरू, बिस्तारै बिस्तारै। ओइ धेर नकराउनु के। मेरो डन हेर्नु न, मेरो डन नि। हाम्रो बाटो चाहिँ यस्तो छ है गाइस, यस्तो छ।
खोइ
त्यो पारी बाँदर रहेछ क्या मारि, ऊ जम्प हान्दैछ देख्यौ?
कति धेरै छ नि? 4 5। ओ मुनि मुनि गइरहेछन्।
हामी चाहिँ यस्तो बाटो हुँदै जानुपर्छ।
किन मम्मी, किन मुनि मुनि?
फाइनली हामी चाहिँ घर पनि आइपुग्न लाग्यौँ। टोरेको छ 1 मिनट मुनितिर साह्रो छ, पानी पर्यो, केही छ त साथीहरू। आजको मेरो भ्लग चाहिँ कस्तो लाग्छ अनि हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद, धेरै धेरै माया। अनि अझै पनि यस्तै गरी साथ सपोर्ट दिनुहोला भन्दै अब मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye.